आज कति गते हो? 13 गते 2082 वैशाख 13 गतेको दिन हामी गाउँवासीहरू यसरी यायोखाको यसरी भेला भएर छलफल कार्यक्रम गरिरहेका छौँ। हामी सबै रङ्गेली, बोराबन र दैतीपारी सम्भारेका मान्यजनहरू उपस्थित भएर यसरी हाम्रो छलफल भइरहेको छ। अहिले अब यो आउँदै गरेको उभौलीको लागि हामीले यसरी सानो छलफलको लागि कार्यक्रम राखेर यसरी सञ्चालन गरिरहेका छौँ। कसको अनुहारै आएन त दुई तिनजनाको त, यहाँ मेरो चेलीको पनि आएन।
इतिहास राखिदिनुपर्छ।
जग्गा सम्बन्धी होइन।
शिला बाबुले
यो चाहिँ के छ भने अब यो हाम्रो भवन बनाउनु छ जग्गा, त्यो पहिले अब नापी नक्सा मोटामोटी नगरिकन भवन बनाइयो, अलिक भवनमा जग्गा पर्न गएछ। त्यो नम्बर जग्गा मेरो प्रवीण छोरोको नाम त्यो जग्गा, त्यस पछाडि त्यो चाहिँ मोटामोटी छुट्याइयो। त्यो मुनिबाट अब त्यो गर्दाखेरि एकदमै त्यो हाम्रो नाकाबन्दी हुने भएर सोझो त्यो पिल्लर गाडेको त्यो जग्गा अलिकति जग्गा मेरो छोराको नम्बरी पऱ्यो, पर्ने भएकोले गर्दा हामीले एकदम नाकाबन्दी लागेको हुनाले त्यो भवनमा जे जति परेको छ त्यो जग्गा ठिकै छ। त्यो एउटा सम्झौता गरिसकेको छ, पास गर्ने मात्रै बाँकी हो। अनि त्यहाँ त्यो पिल्लर गाडेकोदेखि उँधो त्यो नम्बरीबाट त्यो भनौँ मन्दिरको सोझो हाम्रो जे जति पर्छ त्यो चाहिँ अब नापेर अनि छुट्याएर अब त्यो पहिले भवनमा परेकोदेखि प्लस गरेर त्यो आमा स्वर्गीय नर्मदाको नाममा म यो त्यो जग्गा अब संस्था दिने भन्ने मेरो छोराले भनेको छ, यहाँलाई जानकारी होइन, जानकारी। अनि त्यहाँ पहिला अब अमिन लिएर यो अहिले यो हाम्रो साकेला नाच्नुभन्दा अगाडि यहाँ केही समयमै केही दिनमै अमिन ल्याएर नापेर संस्थालाई त्यो वारपार 4-5 फुट कति पर्छ त्यो जग्गा छुट्याउँदा कति धुर हुन जान्छ होइन, त्यो संस्थालाई छुट्याउने। त्यस पछाडि अनि फेरि दक्षिण पश्चिमबाट मेरो भतिजो दिल्लीराजलाई फेरि दाईलाई त्यो पास गरिदिने कुरा गरेको छ, त्यो हाम्रो पारिवारिक कुरा हो, एकपल्ट फेरि पास गरिदिने कुरा गरिरहेको छ। अनि अमिन ल्याएर छुट्याइदिने गर्ने। त्यस पछाडि यो अब हाम्रो यो अलिकति जग्गाको अब अलिक सुहाउँदिलो हुन्छ त्यही कुरा हो। अन्यथा अब सबै चलिरहेको छ। नयाँ कार्य समिति यहाँ खालि चेलीबेटी बेसी आउनु भएको छ, धेरै राम्रो भइरहेछ। पहिले प्रवीण त्यो करले बसिया हो त्यो कार्यक्रम होइन नभए त्यसले गर्दाखेरि त्यो दिदीबहिनीहरू जो बस्नुभयो नि त चेलीहरू, त्यहाँदेखि यो धेरै राम्रो भइरहेछ है, राम्रो भइरहेछ। यसै अझ राम्रो हुँदै जाओ, त्यही कुरा हो। अहिले मैले त्यति नै जानकारी गरेँ। अब भोलि पर्सि सबैजना त सम्भव हुँदैन होला। अब यो चाहिँ मेन पदाधिकारीहरू नभए पनि मेजर 5 चाहिँ अमिनको पासमा बसेर जग्गा छुट्याएर के कति पर्छ त्यो अनि जग्गा पास गर्ने काम चाहिँ अब ब्याङ्कमा पूर्जा छैन, पूर्जा पासैमा छ। अनि बेलबारी गरेर त्यो जग्गा पास गर्ने, संस्थामा पास गर्ने, त्यो भतिजो दिने राख्दा पनि एकट्ठा पास गरिदिने कुरा चाहिँ हाम्रो भएको पारिवारिक कुरा त्यो चाहिँ त्यस्तो गरौँ न, यही कुरा हो, अरू खास केही छैन। अन्य अन्य कुरा त अब हामीलाई
काली।
चाडपर्वको लागि उँधो उँधोलाई अलिअलि केही पैसा चाहिन्छ भने यसो सुकुबाई घेला त गर्ने गरिएकै छ होइन। अहिले पोस्टमा पनि पैसा अलिअलि होला हामीसँग, त्यहीबाट पनि अलिअलि खर्च गर्ने हो कि अथवा हामीले फेरि अहिले उठाउनु पर्ने कि। अब यहाँ अब एक दुईवटा कुरा के आयो भने सल्लाहमा मलाई आफ्नै मनमा लागेको कुरा के हो भनेदेखि अलिकति सल्लाहमा धेरै घर राईहरू हुनुहुन्न, अब हामी यो बोराबन र बबियाको त धेरै छौँ नि हामी त। अब ल है त्यहाँ जाने भन्ने बित्तिकै त अब त्यहाँ त्यसै पनि मोटरसाइकल साइकलबाट गुरु गएर फेरि ट्र्याक्टर लाने गरेको छ, नहुँदा पनि 30-40 जनाको भिड गइहालिन्छ। अब त्यो 5-7 घर 10 घरले त्यो 30-40 जनालाई नास्ता पानी बनाउनु निकै लोड पर्छ। धेरै कुराहरू छ, व्यावहारिक कुरा हो है यो चाहिँ। के को त्यो जुस पाउडर ल्यायो, त्यो तपाईँको लगभग 2-3 प्याकेट ल्याइयो भने तपाईँ 50-60 जनालाई 1-1 लिटर खाए पनि पुग्छ। हेर्नुहोस्, मात्रै चिनी लाग्छ। त्यो मुले कोक्रो स्टार्च त म त खान्न पनि, त्यो चाहिँ यो कुनै पनि यो जङ्क फुड भनेको तपाईँको ग्यास्ट्रिकल एकदम खराब, मात्रै चिनी मिसाएको हुन्छ, त्यो स्वादको लागि केमिकल मिसाएको हुन्छ, यति हो। यसले गर्दा हामीलाई अब त्यो अब 1-2 पोका त्यो म्याङ्गो चाहिँ पाउडर अथवा चाहिँ पाइनएप्पल पाउडर छ ल्याइयो भने तपाईँको अब 1-2 केजी चिनी लागोस्, ठुलो पनि परेन। अनि पेपर ग्लास ल्याउने, अनि त्यहाँदेखि अब त्यो चाहिँ मेन मेन अब कहाँ कहाँबाट आउनुहुन्छ हाम्रो आगन्तुकहरू भनौँ न, हाम्रो निम्तो स्वीकार गरेर उहाँहरूको चाहिँ त्यो टिम लिडरलाई जानकारी गरेपछि आफ्नो ग्रुपमा नेताको पनि त्यो 5-7
यो चाहिँ बेलबारी 6 को साकेला थान रहेको छ।
यो समितिलाई मात्रै
घर, बेसी 49 घर होला। फलामा मेरो विचारले 8-10 घरदेखि छैन। अब प्रायः जस्तो सबै गार्जेन जति मात्रै छन्। अब नयाँ पिँढी त अब प्रायः बस्दै बस्दैन, त्यो तपाईँको 4 घन्टै लागि भनेपछि आउनु मात्रै हो।
यो तीर्थ कुमारीको गर्छ गर्दैन,
फेरि तराईमा गर्मी भएकोले गर्दा त्यति मान्छे अब तास पनि।
यो तीर्थले भनिदिउँ। कार्यक्रम मैले नै सञ्चालन गर्नु पर्यो।
म अल्टर बसेँ
र ल सबैलाई मैले चाहिँ नमस्कार गरेँ है। सेवा स्यामुना हौवा। अब सबैभन्दा ठुलो कुरो पहिला नम्बर के भन्छु भने म, हामी भलो सम्झौँ, हामी खुसी हौँ र अरू पनि खुसी हौ। त्यसो हुनाले सबैको यो के अरे वचन अनुसार अब हाम्रो चाहिँ यो के अरे उभौली साकेला पर्व आउँदैछ। त्यसको लागि हामीहरू यहाँनिर छलफल गर्नका लागि भेला भयौँ र गर्नुपर्ने र भन्नुपर्ने अब नयाँ युवाहरूले र नयाँ युवाहरूलाई म यो बिन्ती गर्छु, तपाईँहरू अगाडि लाग्नुहोस्, सिक्नुहोस्, जान्नुहोस्। दुःख हुन्छ तर तपाईँहरूलाई फाइदा पनि हुन्छ। सजिलो त हुँदैन कुनै पनि काम गर्नु। पकाइराखेको भात खानु पनि हात धुनुपर्छ, चुस्नुपर्छ, अलिक झन्झटे हुन्छ भने भोक लागेको बेला चाहिँ सजिलो हुन्छ। त्यस्तै परेको बेला चाहिँ सजिलो हुन्छ जानिराख्नु भनेर यो खातापाता चलाउनु, यो सबै यो बेहोराहरू उ गर्ने चाहिँ सबैलाई सिक्नुहोस्। म भाइ बहिनीहरूलाई मैले चाहिँ अनुरोध गरेँ है, तपाईँहरू लेखा ल दाजु आउनुहोस् है दाजु ल। र अब म के भन्छु भने अब यो यस सम्बन्धी चाहिँ
बितेर ल त्यो हग्दैछ
हाम्रो यो यायोखाको साकेला यो हाम्रो यो स्थिति चाहिँ 6 नम्बर वार्ड, 7 नम्बर वार्ड, रङ्गेलीको 1 नम्बर वार्ड अनुसार चाहिँ म यहाँहरूलाई के बिन्ती गर्छु भने अहिले हाम्रो लक्ष्मीको चाहिँ अध्यक्षतामा अरू समितिहरू बनिनुभयो, ठिकै छ, मेहनत गर्नुहुँदैछ।
चराले।
अब उहाँहरूलाई पनि धन्यवाद, सबै समितिहरूलाई धन्यवाद हो। र अब यी भर्खरै अब कल पनि मागेर लिएको छ, यो कल ल्याउनुलाई, विद्युत पनि मागेको छ, विद्युत ल्याउनुलाई अध्यक्ष पनि लागि परेर हाम्रो केवलजी पनि धाएर लागि परेर कल र विद्युत ल्याउनु भयो। तर अब विद्युत जडान गऱ्यौँ, अब यसलाई वायरिङ गर्नुपर्ने छ, अनि त्यसपछि अब कल गाड्नुपर्ने छ, अहिले एजेन्डामा आउला। र अब खुसीको कुरो, सबभन्दा खुसीको अचल सम्पत्ति, सम्पत्ति मध्येमा पनि अचल सम्पत्ति हाम्रो काका ऋषि राईको स्वर्गीय श्रीमती नर्मदा राई जो शिक्षिका हुनुहुन्थ्यो, जो देहान्त हुनुभयो, उहाँको नाममा उहाँको छोराको नामको शरीर सम्पत्ति त अब काकाहरूकै हो, तर अंश दिएपछि छोराहरूको भयो। अब प्रवीण राईले चाहिँ यो काकाले अघि सुनिहाल्नुभयो होला, यसको सामुन्ने यो जुन चाहिँ नापेर दिने कुरा गर्नुभयो, त्यो धेरै धेरै खुसीको कुरा हो। र हामी सबैले गर्व गर्नुपर्छ र सबैको मन पनि के सोच्नुपर्छ भने उहाँहरूको मन खकुलो, उहाँहरूको भावना राम्रो, सामाजिक भावना, सहयोगी भावना, सेवा भावना यो देखियो। र उहाँहरूले यसरी दिनुभएपछि उहाँहरूलाई पनि यो स्वास्थ्यले हाम्रो यो साकेलाको जुन चाहिँ परिवारले उहाँहरूलाई चाहिँ जो के गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उहाँहरूको इतिहास राखिने रहने गरी शिलालेख लेखिनुपर्छ र परम्परागत अनुसार खातामा पनि उहाँहरूको अभिलेख राख्नुपर्छ। यो इतिहास रहोस्, म यो भन्छु। म भनेको चाहिँ अब हामी अहिले त सबै फाल्टै फाल्टो छौँ। त्यो अहिले अरू भाइ बहिनीहरूले चाहिँ
मेरो मामालाई भनेको
अलिकति चलाउ भनेर भनेको भाइ बहिनीहरू नचला ऊ भएपछि यसो अलिअलि खातापाता हेरिदिन्छु र यो खातापाता हेर्नु पनि त्यति सजिलो चाहिँ हुँदैन।
पेट कराउँदैछ
यसलाई शैली हुनु पर्यो,
हो,
मेरो
यसलाई केही
भात खाएको छैन?
खाएको।
नीति हुनु पर्यो, यसमा विधि हुनु पर्यो, थोरै कानुनको पनि कुरा आउँछ। अनि कुन ठाउँमा लेखेको, कसले लेखेको त्यो हेर्दाखेरि लाजमर्दो नहुने कुरा पनि आउँछ। अनि अर्को कुरो हिसाब किताब मिलाएर एउटा प्रशासनै चलाउनु पर्छ। खातापाता कसरी राख्ने, हिसाब किताब कसरी राख्ने। र अब जुन चाहिँ हाम्रो नगरपालिकामा चाहिँ हाम्रो केन्द्रको दर्ता नम्बर लिएर उहाँ अब लक्ष्मी र उहाँ हाम्रो केवल ज्वाइँले सूचीकृत गराउनु भएको छ। अब केन्द्रको पान नम्बर पनि मैले मगाइदिएको छु, लगेर जानु होला, पैसा पनि अब माग्नु होला। त्यसपछि यति गरिदिएपछि तपाईँ हामीले अब नगरको नजरमा, वार्डको नजरमा र हाम्रो समाजको नजरमा चाहिँ र कानुनको नजरमा सबभन्दा सही काम हुनुपर्छ। बिल भौचर चाहिँ यथार्थ राम्रो हुनुपर्छ। र अब हाम्रो एजेन्डा अब के आयो भने, अब मैले धेरै बोलेँ, अब आयो आजको मिटिङको सबैभन्दा पहिलो एजेन्डा चाहिँ कहाँदेखि सुरु गरौँ भने मैले बुझे अनुसारको
अहिले बोलिराख्नु भएको चाहिँ उहाँ यायोखा किराँत राई यायोखाको सल्लाहकार हुनुहुन्छ।
प्रस्तावहरू चाहिँ के होला भन्दाखेरि एउटा चाहिँ आयो ट्युबवेल कल ल्याइएको छ, कहिले गर्ने, कहिले जडान गर्ने, कहिले गर्ने, यो सम्बन्धी। अनि त्यसपछि अब यो के अरे विद्युत वायरिङ गर्नु त डोरकुमारलाई हामीले भनिसक्यौँ, भोलि र पर्सिमा गरिदिन्छु भनेको छ। अनि अब अहिले हेर्दाखेरि हामी अरू आम्दानी छैन, एउटा देउसी भैलो खेल्न गयौँ, त्यसबाट सबैजना दिने दाताहरूलाई उहाँहरूलाई मुरीमुरी धन्यवाद। त्यही देउसी भैलोको पैसाले धानिराखेको छ। र अहिले चाहिँ धेरै खर्च पनि भइरहेको छ। किन खर्च भइरहेछ? धाउनु पर्यो, सामान ल्याउनु पर्यो, अनि अब यिनीहरूलाई पनि चाहियो, जेलाई पनि चाहियो। अब हरेक यो बिजुलीको सामान ल्याउँदा पनि हरेक गर्नु पर्यो, विद्युतलाई, यो विद्युतलाई पनि निकै तिर्नै पर्यो। अनि हामीलाई पैसाको चाहिँ सचे सचे चाहिँ हुन्छ। यो सालको पोहोर त केही गरिएको थिएन, अनि सजिलोको उभौली मनाइयो। अहिले उभौली मनाउनलाई धौधौ पर्ने देख्दैछु म चाहिँ है। एउटा कुरो अब कल गाड्नु पर्यो, त्यो कल गाडेको कति लिन्छ, अब कति लाग्छ, अनि त्यहाँ चाहिँ अब विद्युतको कति लाग्छ, अब लाग्ने खर्च अगाडिको बिल भौचर छँदैछ। अनि त्यहाँदेखिको अनि अर्को कुरो एउटा कल गाड्ने सम्बन्धमा, कल कहिले गाड्ने सम्बन्धमा त अब कसरी त्यो चाहिँ छर्लक्क अभिलेख बुझ्ने गरी अब अभिलेख हुनुपर्छ र थाहा पाउनुपर्छ र अब यहाँ लेख पनि हुनुपर्छ। कल गर्ने सम्बन्धमा एक होइन। अनि विद्युत वायरिङ सम्बन्धमा वायरिङ त अब दिइसकेको छु, त्यो मिलाएर लेख्ने मात्रै हो, कति खर्च लाग्छ के लाग्छ दिइसकेपछि त्यसको हिसाब आउँछ। अनि साकेले सिली नाच सिक्ने सम्बन्धमा अब यो उसले सिकाउँदैछ कहिलेदेखि कसरी सिक्ने, ल यो सम्बन्धमा अनि एकै
कसले सिकाउँदैछ?
कसले सिकाउने यसपालि?
सुरु सुरुमै
सुमित्रा दुईजनाले हो सिकाउनु हुने। अब कहिलेदेखि सिकाउनुहुन्छ भन्नु नि, सुन्नु कान्छ कहिलेदेखि सिकाउनु? टाइम पनि छैन धेरै, अब अलिक अलिक बढी समय दिएर सिकाउनु।
कसको
उहुँ।
परवीन र को अरे? अनि साकेला थान सरसफाइ सम्बन्धमा कहिलेसम्म ल लो
पैसा छैन भने सबैसँग अलिअलि उठाउँ, गाडौँ न, के
मिस्त्री लगाएर सुरु गरिहालौँ अनि यहाँ यता गाड्दा हुन्छ कि
होइन, ऊ यता हो, कता बनाउने हो, टोयलेट र घरको यो बिन्दुमा गर्नुपर्छ। झन् उहाँले उहाँ दियो, त्यति दियो भने टोयलेट
भएन भने भोलि एक थोक होला भन्छ। सबैले एक थुकी सुकी 100 थुकी नदी गऱ्यौँ भने त पुग्छ नै। सबैले अलिअलि अलि उठायौँ भने हामीलाई केही न केही चाहिँ पुग्छ। अब के गर्नु त?
जग्गा पास चाहिँ कहिले गरिदिनुहुन्छ?
जग्गा पनि पास गर्नु, कल पनि गाड्नु, पञ्चमीमा खर्च पनि। त्यो जग्गा पास गर्ने चाहिँ फेरि तिहारमा उठाउँदा हुँदैन?
होइन, पास चाहिँ अलिक छिटै गरिदिनुहुन्छ।
संस्थालाई धेरै पैसा लाग्दैन दिदी, संस्था धेरै पैसा लाग्दैन।
संस्थालाई
त्यो लेखन दासले लगभग 2-3 हजार लिइहाल्छ, अनि राजस्व त खास लाग्दैन,
अलिकति लाग्छ बाबु, किनभने यो चाहिँ आवास क्षेत्रमा पर्यो।
त्यो अमिनी ल्याउँदा अलिक अमिनी अलिक खर्च दिनुपर्छ।
अमिनी
खर्च लेखन दासलाई हो, खास धेरै पर्दैन।
अमिनी चाहिँ अब हामीले नगरको ल्याउँदा सजिलो, मालको सकिँदैन।
हाम्रो यो साकेला थानको अभाव चाहिँ रहेको एउटा कल र एउटा टोयलेट रहेको छ। अलिकति जग्गादाता ज्यूले पनि जग्गा अलिकति छुटाइदिनु हुने रहेछ यहाँनिर। त्यसैको सम्बन्धमा पनि यहाँनिर छलफल भइरहेको छ। अब यहाँ साकेला सिकाउनेको छलफल सुरु भएको छ।
यसो गर्नु न, एकचोटि तपाईँहरू चढेर जानु, दुई तिन ठाउँ स्पट हेर्नु होइन। सेवा सेवा
धर्मको घर तल्लोपट्टिको
त्यहाँनिर एउटा उयसको बोर्ड पनि छ नि त काका, कदमको बोर्ड पनि छ क्या त्यहाँ।
सबैले सल्लाह गर्नु त प्रवीण, सबैको आफ्नो आफ्नो कुरा राख्नु। लु कहाँ कहाँ कहिले
सोमबारेको नानीहरूले भन्नु नि के गर्ने?
यता आउनु नि, यता अगाडि आउनु नि। मलाई सोल्टी भन्नु हुन्थ्यो, मामा रहेछ।
नाच भएको कारणबाट मेरो बुझाइमा चाहिँ बुझेको थिएँ है, अलग अलग किसिमको हाम्रो सिली नाच भएको कारणबाट नगरबाट चाहिँ आएर सिकाएर अनि एकै खालको नाच एउटै सिली नाच नै भन्ने जस्तो कुरा मैले बुझेको। अनि नगरबाट आउने सिकाउन आउने अब वार्डमा भन्ने कुरो हो कि त्यस्तो
उहाँहरूको पहिले चाहिँ
उहाँको कुरा सुन्नु न।
अलिक यता आउनु न, यता आउनु त।
यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् त अलिकति।
त्यो कुरा तपाईँहरूले पठाइदिनुहोस् होइन।
अहिले उहाँ बोलिराख्नु भएको चाहिँ हाम्रो वार्ड नम्बर 6 को अध्यक्ष हुनुहुन्छ यायोखाको।
गर्ने मान्छे चाहिँ दुई चारजना 4-5 दिन भए पनि पठाइदिनुहोस्, गरिदिनुहोस् भन्दाखेरि होइन, हाम्रो सिली गर्ने मान्छेको एउटा समिति छ छुट्टै बनाउने, हामी तपाईँहरूकोबाट मान्छे पठाउनु भन्नुभयो है। हामीले पठाएको मान्छेमा प्रवीण भाइ र अनि सुमित होला, अनि सोमबारेको दुईजना बहिनीहरू होला होइन। चारजना मान्छे पठाएको, पाँचजना मान्छे पठाइदिनु भनेकोमा अनि चारजना पाँचजना गएको होला, भाइ होला होइन। पाँचजना गएकोमा अनि उहाँहरूले अब के कुरा बुझेर आउनुभएको छ, तपाईँहरूले के भन्नु त उहाँबाट भन्नु नि त। मैले चाहिँ त्यहाँबाट मान्छे चाहिँ हामीलाई सिली गर्ने मान्छे चाहिँ सिक्ने मान्छे र ढोल बजाउने मान्छे चाहिँ पठाइदिनु 4-5 दिनको लागि भन्दै चाहिँ त्यो कुरा राखेको थिएँ क्या त्यहाँ चाहिँ।
उहाँहरूले के भन्छ अब चाँडै नै नगरको मिटिङ बस्ने, मिटिङ बसिसकेपछि कहिलेदेखि नचाहिने अनि हाम्रो भाइबहिनीलाई पठाइदिनु
त्यही भनेको क्या
भनेर त्यही भन्नुभएको थियो।
अनि हजुरहरूलाई अलिकति टिका मात्र भयो, अर्को तल्ले आएर चाहिँ दोस्रोलाई पनि उडाइदिने भन्ने कुरा गर्थ्यो। त्यो मलाई दोस्रोलाको लोभ चाहिँ भएन। अब उसले अब प्रत्येक मिटिङ पछि अब कुरा फेर्छ, त्यो चाहिँ हाम्रो दोष भएन। यो कुरा चाहिँ म त्यो को अध्यक्ष तिलक बहादुरसँग म फेस टु फेस पनि कुरा गर्न सक्छु, किनभने बोलेको छ नि त त्यो।
उहाँहरूले उहाँहरूको चाहिँ अलिकति क्या कुराको उयो हुन्छ क्या, उहाँहरूले चाहिँ अलिकति के भन्नुहुन्छ, अर्कोचोटि फेरि अर्को के भनिदिनुहुन्छ क्या।
तर एकपल्ट फेरि फोन गरेर तपाईँहरूलाई एकपल्ट मिटिङ गराउँछु।
ल अब यसो गरौँ है, एक मिनट है।
कला बहिनीलाई यो कुरो आउँदा विशेष त थाहा होला।
ए ल ल पक्नु पाउनु भनिसक्यो कराले पनि। ल एक मिनट है त, मैले भने है, अब यो नगरको बैठक बस्ने कहिले चण्डीपुर्ने आइसक्नु लाग्यो अहिले, त्यसो हुनाले यहाँको किसिमले पहिला चाहिँ सुरुमा एक महिना सिकाउने भनेर वैशाखभरमा उहिले सिकिसकेको थियो र सबैले अलिअलि चाहिँ प्र्याक्टिस जानी पनि सक्यो र पोहोरको उपलब्धिले अहिले निकै राम्रो पनि भयो।
पारा
सबैभन्दा राम्रो चाहिँ सोमबारेले गर्यो पोहोर होइन। अहिले हेर्दाखेरि त्यसो भएको हुनाले अब तपाईँहरू माथि जाने यथावत छँदैछ, सुमित सिकाउने छँदैछ, परवीन पनि छँदैछ माथिको समिति, अब सिकाउने पनि होला। अनि अरू को को जान्ने छ, हाम्रो साइला दाई पनि छ। खै हाम्रो साइला दाई कतिजना जान्नु?
पछाडि बसिराख्नुहुन्छ।
साइला दाई पनि छ। लो अब हाम्रो अहिले आज 13 गते, अब 29 गते त के 29को अघिल्लो दिन 28 गतेदेखि हाम्रो टाइम छैन सिक्ने, सिक्नुपर्ने 28 गतेसम्म भनेपछि लगभग 15 दिन छ। तर एक हप्ता मात्रै सिक्नुहुन्छ अब करिब करिब। त्यसो हुनाले कहाँ कसरी सिक्ने, अब पोहोरकै जति आफ्नो आफ्नो ठाउँमा सिक्छ भने दोस्रो कुरो, नभए एकै ठाउँमा हो भने सेन्टर पारौँ। अब कहाँ सेन्टर हुन्छ लो, अब कि कसरी, अब धेरै समय छैन, अलिकति समय पारेर ठिकै धेरै पनि नसिकाउँ, 1 घन्टा बढीमा 1.5 घन्टा त्यतिको टाइम चाहिँ सिक्नेले दिउँ। आउँदा जाँदा बाटोको अलिकति फरक हुन्छ, 1 घन्टा 1.5 घन्टा, 1.5 घन्टा, 1 घन्टामा त निकै नै सिकिन्छ।
अब जसरी तपाईँहरूले पोहोर सिकाइरहनु भएको थियो त्यसरी सिकाउनु होइन। म अध्यक्षलाई पनि एकचोटि फेरि कल गर्छु, उहाँलाई भन्छु होइन। मैले भन्न त अस्ति पनि मैले 2 दिन सरासर लगातार मैले उहाँहरूलाई चाहिँ भनेको थिएँ क्या, हाम्रोमा अलिकति ढोल बजाउनु पनि कमी कमजोरी छ, एकचोटि मान्छे पठाइदिनुहोस्, 4-5 जना मान्छे पठाइदिनुहोस् 4-5 दिनको लागि, हामीलाई चाहिँ यहाँनिर नाच्नु उयो गर्नु सिली सिकाउनु पठाइदिनुहोस् भन्दाखेरि समिति बनाउने, त्यस पछाडि तपाईँहरूकोतिर पनि आउँछ, पठाइदिन्छौँ हुन्छ भनेर भन्नुभएको थियो। मैले उहाँलाई बार बार भनेको थिएँ, तपाईँहरूले यो कुरा अहिले मैले भनौँ भोलि फेरि परिवर्तन नगरिकन यो कुरालाई चाहिँ एकदम उयो गरेर तपाईँहरूले चाहिँ सोचेर गरिदिनु भनेर चाहिँ मैले भनेको थिएँ होइन। फेरि पनि म उहाँलाई भन्छु, अब सबै ठाउँ सिकाइरहनु भएको छ, अब हाम्रोमा सिकेको पनि छैन। अब म कुरा राख्छु होइन, फेरि पनि अब हाम्रोमा तपाईँहरूले आएर सिकाइदिनुहुन्छ होला भन्ने आशले अब अहिलेसम्म हामीले सिकाएको छैन। म त त्यो कुरा चाहिँ राख्नुलाई भन्छु, तपाईँहरूले अहिले जस्तो जे जानिराख्नु भएको छ त्यही सिकाइदिँदै गर्नु नि अहिले यहाँनिर। अब तर कसरी सिकाउने, अब सोमबारेमै धेरै हुनुहुन्छ, त्यही भएर सोमबारेको नानीहरू विद्यार्थी पनि हो, 4 बजे मात्रै स्कुल छुट्टी हुन्छ, हामीलाई यहाँ आउँदा र जाँदा रात पर्छ भन्ने कुरा उहाँहरूको पोहोर पनि थियो होइन, अहिले पनि त्यही भन्दै हुनुहुन्छ।
सबै विद्यार्थी हो।
त्यही भएको कारणले अब म चाहिँ भन्छु सोमबारेमै तपाईँहरू सिक्नुहुन्छ अनि गर्नुहुन्छ भने पनि अब यता तपाईँहरूले चाहिँ यता पालो गरेर सिकाउनु, एकजनाले यता सिकाइदिनुहोस्, एकजनाले उता गएर सिकाइदिँदा पनि हुन्छ। अब उहाँहरू विद्यार्थी नानीहरू भनिसकेपछि त होइन, अब हाम्रोतिर त अब छैन, एकै ठाउँमा नाच्दा हुन्छ, यहीँ नाचे पनि भयो अथवा मासतिर नाचे पनि भयो होला। सबैले भन्नु है, मासतिर हनुमान कुटीबाट कुरा आउनु, धैतीपारीबाट ल्याउनु कुरा तपाईँहरूको के भन्नुहुन्छ यहाँनिर त्यो सबै ठाउँमा भन्नुपर्छ, मलाई मात्रै भनेर हुँदैन कि तपाईँहरूले आफ्नो आफ्नो कुरा राख्नु न।
होइन, हनुमान थान चाहिँ टाढा भइगयो नि, त्यो फेरि या त गाडीमा त्यो त त्यो भएन कि। अब सीमा पनि छेउ पर्छ, यतैतिर गर्दै नि, यतातिर अनि माथि सोमबारे दुई जग्गा चाहिँ पार्दा हुन्छ।
धैतीपारीबाट ल्याउनु, 7 नम्बरबाट आउनु, उता हनुमान कुटीबाट पनि कुरा ल्याउनु।
अनि प्रशिक्षकहरू पालै पालो त्यो चाहिँ टाइम 12-13 दिन त हो नि,
हनुमान कुटीमा छैन सिक्ने मान्छे, सबै सिकिसकेको छ। मेरो बहिनी छ यो तल आइहाल्छ यहाँ माथि, अरू आउँदैन।
त्यसो गर्दा भइहाल्छ।
मेरो भनाइ चाहिँ तपाईँहरूको कालीथानमा होइन एक गुरु, हाम्रोमा चाहिँ
होइन कालीथानमा त सबै दिइसकेको भइगयो नि, कालीथानमा त सबै दिइसकेको
सोमबारेमै
सोमबारेमै
भइगयो नि।
हजुर, विद्यार्थी छ कि सबैजना तल आउनु नानीहरूलाई समय मिल्दैन,
हजुर ठिक छ, ठिक छ, व्यावहारिक कुरा
तर यसरी पठाउनु पर्छ, सोमबारे पठाउँदा चाहिँ एक दिन सुमित भाइलाई भने अर्को दिन बाजेलाई, दुईवटा सिल्ली त जान्नु पर्यो नि त, एउटा सिल्लीले मात्रै त हुँदैन।
यसलाई अनि पेसैको रूपमा त लान सकिँदैन नि त, यो पेसैको रूपमा लान त सकिँदैन। सोमबारेमा त एक जग्गा माथि नै पर्यो, अब यतातिर सेन्टर पारेर गर्दै गर्दा भइहाल्यो त।
एक एक दिन गरेर हुँदैन भान्जी। एउटा सिली भनेको कमसेकम 2 दिन 3 दिन एउटा सिली एउटा गुरु जान्नुपर्छ।
हजुर,
किनभने नानीहरू त्यो भुल्छ क्या। आज एउटा सिली आयो सिक्यो, अनि भोलि अर्को सिली सिक्दाखेरि नानीहरू भुल्छ।
फेरि उहाँको सिल्ली फाल्टै छ, उसको सिल्ली फाल्टै छ, त्यो पनि भयो
अनि
छैन, तर
फेरि
दुई दिन 3 दिन एकजनाले सिकाउने होइन,
हामीले
हो, त्यसो हुँदा
त्यसमा अलिक चेन्ज गर्दाखेरि 2 दिन 3 दिन अर्को गर्दाखेरि हुन्छ।
तर अब ढोलले पनि सबै ठाउँमा पुऱ्याएर नसक्ने
एक दिन अर्को एक दिन अर्को भयो भने अल्मलिजान्छ नानीहरू।
त्यो सिल्ली चाहिँ दुई खालको चाहिँ जान्नु पर्यो, किनभने नानीहरूलाई होइन,
चाहिँ परियो।
हुन्छ।
नाच्नेहरूलाई अब त उनीहरूले सबै पारा एकचोटि घुमेपछि उनीहरूले ल्याइ नै हाल्छ।
अब बुइनीहरू अब अलिकति मान्छे बढी भएको भए त हामी आफै अनुरोध गरिहाल्थ्यौँ।
अब त पारा टिपिसकेको छ भएको सबै, उनीहरूलाई यसपालि गाह्रो पर्दैन।
मेन अब दुईवटा बुइनी हो, मेन अब दुईवटा बुइनी विराटनगर छ, अरू बाँकीहरू त अब त्यस्तै हो।
अस्ति चाहिँ गाह्रै परेर सिकेको हो नि त बिचराहरूले, फर्स्टचोटि भयो। अब त पारा ल्याइहाल्यो, ठ्याक्कै एकचोटि हेरेपछि उनीहरूले ठ्याक्कै टिपिहाल्छ।
भनेपछि हाम्रो नगरको चाहिँ कन्फ्युजै भएको अझै पनि। एकतालि कल गरेर अझै सोद्धा पनि त भयो, के गर्नुहुन्छ हाम्रो मिटिङ चाहिँ यहाँ भनेर सोद्धा पनि हुन्छ अध्यक्षले।
त्यो मेरो चाहिँ भरे भिडाएको छ, मार्छ फेरि म त।
उहाँहरूलाई यायो खाबाट फेरि अर्को गर्नु।
हाम्रोमा
होइन, हामीलाई त त्यही त दुईटै सिली सिक्नुपर्छ भन्ने कुरोमा चाहिँ सिलीको अर्को सिक्ली छ,
काका, सबैभन्दा मैले यहाँनिर देखेको नि ढोल बजाउने देखेको मैले, एक नम्बरको भनेको ढोल बजाउने मान्छे।
सिली छ होइन। ढोल बजाउने मान्छे छैन अब हाम्रो समाजमा,
भनेर भन्दैछ।
अब यसपालि साइला हिँड्दै हिँड्दैन, साइला सधैँ साइलाले
अब साइला बाजे भनेको अब पसल खोलिसकेको मान्छे, अब उहाँ हिँड्दैन।
एकदम ढोल बजाउने अब भाइहरू पनि बिचरा अरू भोलि दुई तिनजना भाइ आएको
हिँड्दिनँ नै भनेको छ यसपालि।
सोमबारेमा एकजना ल,
छ, त्यो ढङ्ग गऱ्यो सुई कता बजाउने, अनि कसले बजाउँछ ढोलको र झ्याप्टाको ताल नमिलेपछि नाच्ने पनि अल्मलिने, अनि त्यो भएर ढोल चाहिँ।
एकजना सोमबारे, एकजना कहाँ पार्ने
सोमबारेको लेखिदिएँ है त म। त्यसो भए सोमबारे
3 गते होइन होला हौ काका, 2 गते चाहिँ होला।
2 गते होइन?
जेठ 2 गते सरसफाइमा आउनु होला सबै गाउँवासी, इष्टमित्र, किराँत यायोखा टिम। आज भएको हाम्रो यस उभौली साकेलाको दिनको मिटिङमा यसरी गाउँवासी हामी यसरी बसेर छलफल गरेका छौँ। के कसो गर्ने, कसरी समापन गर्ने भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। जेठ 3 गते भव्य यहाँनिर साकेला रहनेछ, पूर्णिमाको दिन, पञ्चमीको दिन।